Hello everyone, welcome to Easy English Education channel. Easy English Education च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको लेसनमा मैले लिएर आएको छु प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्सका चारवटै ब्रान्चहरू यहाँहरूलाई सिकाउने छु। कसरी कस्तो अवस्थामा प्रयोग गरिन्छ, सही उपयोग कसरी हुन्छ भन्ने बारे सिकाउने छु। Let's start. Present tense. Present tense भनेको भर्खरै भएको कुरालाई हामीले भन्नुपर्दा, भर्खरै भएको कुरा गर्नुपर्दा यो टेन्सको प्रयोग गर्ने गर्दछौँ। यसमा हामीले केही फर्मुला र सूत्रहरू पनि हेर्नेछौँ। त्यसभन्दा पहिला यसका ब्रान्चहरू के के हुन् र कुन अवस्थामा प्रयोग गरिन्छ भन्ने बारे हेर्नेछौँ। प्रेजेन्ट टेन्स छु, छौँ, छ, छिन्, नुहुन्छ इत्यादि अन्तिम उच्चारणमा हामीले प्रेजेन्ट टेन्स भन्ने बुझ्नुपर्दछ। यसभन्दा अगाडिको भिडियोमा मैले यहाँहरूलाई भनिसकेको छु। त्यस पछाडि यसमा हामीले कुनै पनि ब्रान्चहरू हेर्ने गर्दछौँ। ब्रान्चमा कुन कस्तो अवस्थामा कुन ब्रान्चको उच्चारण हुन्छ र प्रयोग हुन्छ भन्ने बारे पनि भन्नेछु। ब्रान्च अफ the tense, हामी प्रेजेन्ट टेन्सका चारवटा ब्रान्च हेर्नेछौँ। सबैभन्दा पहिला सिम्पल, कन्टिन्युस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युस, यी चारवटा ब्रान्चहरूको बारेमा विस्तृत यहाँहरूलाई इक्जाम्पल समेत देखाएर बुझाउने प्रयास गर्नेछु। यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ भन्ने आशा लिएको छु र यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। सुरु गर्नेछौँ यसभन्दा पछाडिको step. Present tense. Present tense भनेको चलिरहेको समय, भर्खरै भइरहेको समयलाई हामी प्रेजेन्ट टेन्स अथवा वर्तमान समय अथवा वर्तमान काल भनेर बुझ्ने गर्दछौँ। यो हामी कुन कुन अवस्थामा प्रयोग गर्न सकिन्छ, यसको सही उपयोग के हो भन्ने बारे हामी यहाँ हेर्नेछौँ। This tense is used to describe an action, habit or fact that generally true and occur in the present time. यो समय बानी, काम, वास्तविक सत्य र सामान्यतया वर्तमान समयको वर्णनमा प्रयोग हुन्छ, हैन। जस्तै ह्याबिट भनेको त रिपिटेड एक्सन भयो, रिपिट भइरहने कुनै पनि हाम्रो बानी छ भने त्यसमा पनि हामी प्रयोग गर्न सक्छौँ। कुनै कामको बारेमा पनि, एक्सनको बारेमा हामी प्रयोग गर्न सक्छौँ र सामान्यतया सत्यता छ, सत्यताको कुरा हो भने पनि यसमा हामी यस समयमा प्रेजेन्ट टेन्सको प्रयोग गर्ने गर्दछौँ। हामीले कुनै पनि यो प्रेजेन्ट टाइम, प्रेजेन्ट समय अथवा वर्तमान समयमा हुने कुरा, दोहोरिने कुरा, वास्तविक कुरा छ भने हामी प्रेजेन्ट टेन्सको प्रयोग गर्ने गर्दछौँ। हामीले हेर्नेछौँ यसको स्ट्रक्चर। स्ट्रक्चरमा हामीले कुनै पनि सेन्टेन्स बनाउनको लागि सूत्रहरू हेर्नेछौँ। Structure subject plus V1 V5 present टेन्सको structure हो। हामी यसलाई प्रयोग गरेर कुनै पनि सेन्टेन्स बनाउने गर्दछौँ। हामीले कुनै पनि समयमा बोल्दाखेरि यो सूत्रको प्रयोग गरेर नै कुरा गर्नुपर्ने अथवा सेन्टेन्स बनाउनु पर्ने हुन्छ। हेर्नेछौँ इक्जाम्पल। इक्जाम्पलमा I play football, म फुटबल खेल्छु। हामीले यसभन्दा अगाडि हेरिसकेका छौँ। I, we, you दिएर प्लुरल नाउनसँग हामीले V1 प्रयोग गर्नेछौँ र he, she, it singular नाउनसँग हामीले V5 प्रयोग गर्नेछौँ अथवा भर्बको फिफ्थ फर्म प्रयोग गर्नेछौँ। I play football, play चाहिँ V1 भयो, मेन भर्ब। यसले चाहिँ के काम गर्दैछ भन्ने कुरा बुझाउनको लागि हामी मेन भर्बको प्रयोग गर्ने गर्दछौँ र के भयो अथवा कसरी भयो भन्ने बारे बुझाउनको लागि हामीले अब्जेक्टको प्रयोग गर्ने गर्छौँ। नेक्स्ट हेर्नेछौँ। I walk to work every morning, म हरेक बिहान काममा हिँडेर जान्छु, हैन। यो चाहिँ के भयो? रिपिटेड एक्सन, यो चाहिँ बानी, habit. I walk to work, हैन, म चाहिँ काममा हिँडेर एभ्री मर्निङ चाहिँ जान्छु भनेर यो रिपिटेड एक्सनमा पनि हामी प्रयोग गर्छौँ। यो चाहिँ तालिका पनि भन्ने गर्दछौँ। यो रुटिनमा पनि प्रयोग हुन्छ, रिपिटेड एक्सन अथवा रुटिन अथवा ह्याबिट हो। यो चाहिँ हामी चाहिँ बिहान हिँडेर जान्छौँ। अब साइकलमा जाने बानी भयो भने साइकलमा र गाडीमा हिँड्ने बानी भयो भने गाडीमा पनि जाने गर्छौँ। तर यो चाहिँ बानी भएको कारणले गर्दाखेरि हामी चाहिँ हेरेर जान्छौँ भनेर यो रिपिटेड एक्सनको लागि पनि हामीले प्रयोग गरेका छौँ। यसभन्दा पछाडिको इक्जाम्पल हेर्नेछौँ। Hari visits the town center every weekend. Hari प्रत्येक हप्तान्तमा सहर घुम्न जान्छ हैन। हरि चाहिँ प्रत्येक हप्ताको अन्तिम दिन सहर घुम्न जान्छ। हरि सिङ्गुलर नाउन, त्यसैले हामीले भिजिट्स भनेर भर्बको फिफ्थ फर्म प्रयोग गरेका छौँ। The town center every day हैन, वो चाहिँ सहरको सेन्टरमा अथवा बीचतिर घुम्न जान्छ भनेर चाहिँ हामीले सेन्टेन्स बनाएका छौँ। Hari visits the town center every weekend. Hari प्रत्येक हप्ताको अन्तिममा अथवा हप्तान्तमा सहर घुम्न जान्छ अथवा सहर बीचतिर घुम्न जान्छ भनेर हामीले सेन्टेन्स बनाएका छौँ। हामीले हेर्नेछौँ next example. You work as a teaching assistant in the school. तपाईँ सहायक शिक्षकको रूपमा स्कुलमा काम गर्नुहुन्छ हैन। उसले चाहिँ त्यो काम सधैँ गरिराख्ने भएकोले उसको चाहिँ एक्सन भयो चाहिँ काम भनिसकेपछि टिचिङ एसिस्टेन्ट शिक्षकको सहायक शिक्षकमा काम गर्नुहुन्छ। यो एक्सन हामीले उहाँको एक्सनको बारेमा अथवा कामको बारेमा चाहिँ हामीले सेन्टेन्स बनाएका छौँ। यु भनेको चाहिँ प्लुरल भएको कारणले गर्दाखेरि हामीले वर्क भनेको भर्बको फर्स्ट फर्म प्रयोग गरेका छौँ। As a teaching assistant in the school, सहायक शिक्षकको रूपमा चाहिँ काम गर्नुहुन्छ भनेर हामीले सेन्टेन्स बनाएका छौँ। यहाँहरूले धेरैभन्दा धेरै सेन्टेन्स बनाउनुहोला। हेर्नेछौँ next example. We go to school every day हैन। We go to school every day, हामी प्रत्येक दिन विद्यालय जान्छौँ। यो पनि के त तालिका भयो, एउटा तालिका पनि हामीले प्रयोग गर्ने गर्छौँ। यसलाई चाहिँ रिपिटेड एक्सन पनि भन्ने गर्छौँ। यो चाहिँ आज पनि हुने, भोलि पनि हुने, पर्सि पनि हुने भएकोले एभ्री डे यसलाई चाहिँ रिपिटेड एक्सन भनेर हामीले सेन्टेन्स बनाएका छौँ। हामी त्यसरी नै बुझ्ने गर्दछौँ। हेर्नेछौँ next example. They drink alcohol daily हैन। तिनीहरूको यो चाहिँ के भयो त ह्याबिट भयो, ह्याबिट। तिनीहरूले चाहिँ सधैँ रक्सी पिउने गर्छ। They drink alcohol daily हैन त। यो चाहिँ बानी भएको कारणले तिनीहरूले दैनिक रक्सी पिउने गर्दछ। यो चाहिँ ह्याबिटमा पर्यो। उसको ह्याबिटको कारणले गर्दाखेरि, अल्कोहल पिउने ह्याबिटले गर्दाखेरि हामीले तिनीहरूले दैनिक रक्सी पिउने गर्दछन् अथवा रक्सी पिउँछन् हैन, डेली पिउँछन्। त्यही कारणले दैनिक पिउने कारणले तिनीहरूले चाहिँ रक्सी पिउँछन् भनेर हामीले सेन्टेन्स बनाएका छौँ। They drink alcohol daily हैन, तिनीहरूले दैनिक रक्सी पिउँछन्। यो चाहिँ के भयो, रक्सी पिउने चाहिँ ह्याबिट भयो। हामीले यस्तो ह्याबिट कहिले पनि गर्नुहुन्न। सकेसम्म अल्कोहलिक कुराहरूलाई टाढै राख्नुपर्दछ। हेर्नेछौँ यसभन्दा पछाडि हामीले नेगेटिभ सेन्टेन्स कसरी बनाइन्छ त भन्ने बारे हेर्नेछौँ। नेगेटिभ सेन्टेन्सको स्ट्रक्चर। नेगेटिभ सेन्टेन्सको स्ट्रक्चरमा subject plus do does plus not plus V1 plus object हुन्छ। सब्जेक्ट भन्नाले चाहिँ he, she, it, I, we, you, they र कुनै पनि नाम आउने गर्दछ, सिङ्गुलर होस् अथवा प्लुरल होस्। Do does not राखिसकेपछि के भयो, नेगेटिभ सेन्टेन्सहरू बन्नेछन् र हामीले do does राखेर नट थपिसकेपछि नटले चाहिँ के भयो, नेगेटिभ सेन्टेन्स बुझाएको छ भने V1 भनेको चाहिँ मेन काम, मुख्य काम के हो भन्ने कुरा चाहिँ V1ले बुझाउनेछ र अब्जेक्टले चाहिँ किन, कसरी, के को लागि भन्ने कुरा बुझाउँदछ। हामी हेर्नेछौँ example. Hari does not read a book. Hari किताब पढ्दैन हैन, हरि किताब पढ्दैन। यो चाहिँ डज not राखेका छौँ किन, हरि चाहिँ सिङ्गुलर भएको कारणले हामीले डज प्रयोग गरेर not add गरेका छौँ र नेगेटिभ बनाएका छौँ। हामी हेर्नेछौँ next. You do not buy pomegranate. तिमी अनार किन्दैनौ हैन। You do not buy pomegranate, तिमी अनार किन्दैनौ। अनार चाहिँ अस्ति पहिला पहिला किन्ने गर्थ्यो तर अहिले चाहिँ किन्दैन, त्यही हुनाले तिमीले अनार किन्दैनौ भनेर हामीले सेन्टेन्स बनाएका छौँ। Do not थपेर हामीले नेगेटिभ सेन्टेन्स बनाएका छौँ। हेर्नेछौँ next. We don't go to school. हामी स्कुल जाँदैनौँ। We don't go to school अलिकति फरक के देखियो, माथितिर हामीले डज not, do not गरेर सेन्टेन्स बनाएका छौँ भने यसमा चाहिँ डन्ट राखेका छौँ। डन्ट भन्नु र do not भन्नुमा कुनै फरक छैन। DONT हैन, डन्ट चाहिँ यसको सर्ट फर्म के त डुको। Do not भनेर भन्न पनि सकिन्छ, डन्ट भन्न पनि सकिन्छ। यसको अर्थ चाहिँ एउटै आउने गर्दछ। त्यसै हुनाले हामीले we don't go to school, हामी स्कुल जाँदैनौँ भनेर सेन्टेन्स बनाएका छौँ। हामीले सबैभन्दा माथि हेरेका छौँ डज not. Does नटलाई डजन्ट भन्न पनि सकिन्छ, डजन्ट गर्न पनि सकिन्छ। हामीले सेन्टेन्स बनाउँदा हेर्नेछौँ हामी यसभन्दा पछाडि क्वेसन कसरी सोध्ने त भन्ने स्ट्रक्चर। हामीले इन्टरोगेटिभ सेन्टेन्समा क्वेसन सोध्ने गर्दछौँ र इन्टरोगेटिभ सेन्टेन्स नै हामीले क्वेसन हो भन्ने बुझ्नुपर्दछ। यसको structure do does plus subject plus V1 plus object गरेर हामी क्वेसन सोध्नु सक्छौँ। कसैले सोध्न सक्छ र कसैलाई हामी सोध्न सक्छौँ। Do does भनेको अगाडि राख्ने हो, त्यस पछाडि सब्जेक्ट, त्यस पछाडि मेन काम के हो, मुख्य काम बुझाउनको लागि हामीले भर्ब वान प्रयोग गरेका छौँ र किन भयो, कसरी भयो यसको विस्तृत कुरा बुझाउनको लागि अब्जेक्टको प्रयोग भएको छ। हेर्नेछौँ एक्जाम्पल इन्टरोगेटिभ सेन्टेन्समा question. Does Hari read a book? के हरि किताब पढ्छ अथवा हरि किताब पढ्छ भनेर हामीले सेन्टेन्स बनाएका छौँ। डज हामीले के गरेछौँ, अगाडि राखेका छौँ सिङ्गुलरमा। हामी हेर्नेछौँ next. Do you buy pomegranate? के तपाईँ अनार किन्नुहुन्छ अथवा तपाईँ अनार किन्नुहुन्छ भनेर हामीले क्वेसन गरेका छौँ, सोधेका छौँ, किन्नुहुन्छ कि किन्नुहुन्न भनेर सोधेका छौँ। Do you buy pomegranate? तपाईँ अनार किन्नुहुन्छ भनेर हामीले सेन्टेन्स बनाएर हेरेका छौँ। हेर्नेछौँ next. Do you go to school? के हामी स्कुल जान्छौँ अथवा के हामी स्कुल जान्छौँ अथवा हामी स्कुल जान्छौँ भनेर हामीले सोधेका छौँ। यो चाहिँ क्वेसन हो। हामीले क्वेसन गर्दा डु र डजलाई अगाडि राखेर प्रेजेन्ट टेन्समा इन्टरोगेटिभ सेन्टेन्सको लागि क्वेसन गर्न सक्नेछौँ, क्वेसन बनाउन सक्नेछौँ। हामी हेर्नेछौँ यसभन्दा पछाडिका branch. Present continuous tense. Present continuous tense भनेको चाहिँ प्रेजेन्ट टेन्सको सेकेन्ड ब्रान्च। यो हामीले कुनै पनि काम भइरहेको कुरा बुझाउनको लागि कन्टिन्युस टेन्स, लगातार कुरा, लगातार काम, कुनै पनि चिजहरू लगातार भएको कुरालाई बुझाउन हामी कन्टिन्युस टेन्सको प्रयोग गर्ने गर्दछौँ। यसको हामीले स्ट्रक्चर हेर्नेछौँ। स्ट्रक्चर अथवा फर्मुलामा हामीले कसरी बनाउन सकिन्छ भन्ने बारे सिक्नेछौँ। हामीले पोजिटिभ सेन्टेन्स बनाउँदा subject plus is am are plus before अथवा आइएनजी फर्म प्लस अब्जेक्ट गरेर हामी सेन्टेन्स बनाउन सक्नेछौँ पोजिटिभ सेन्टेन्समा। हेर्नेछौँ नेक्स्ट। नेगेटिभ बनाउँदा हामीले subject plus is am are plus not plus before plus object गर्नेछौँ हैन। सब्जेक्ट भनेको त यहाँहरूलाई मैले भनिसकेको छु, he, she, it, I, we, you, they इत्यादि कुनै पनि नाम आउने गर्दछ, सिङ्गुलर होस् अथवा प्लुरल होस् हैन। त्यस पछाडि हामीले इजएमआरसँग not add गरिसकेपछि हामी नेगेटिभ भन्ने बुझ्दछौँ र नेगेटिभ सेन्टेन्स बनाउँदा पनि हामी नटको प्रयोग गर्ने गर्दछौँ र त्यसभन्दा पछाडि हामी आइएनजी फर्म प्रयोग नै गर्नेछौँ। हेर्नेछौँ next example. As for example हेर्नेछौँ एफर्मेटिभ सेन्टेन्स। एफर्मेटिभ सेन्टेन्समा he is singing a song, उसले गीत गाउँदैछ हैन। उसले गीत गाउँदैछ, यो चाहिँ के त भर्खरै गाउँदैछ, त्यही हुनाले हामीले गाउँदैछ बनाएका हौँ। He is singing a song, उसले गीत गाउँदैछ। यो चाहिँ कसैले गाइरहेको पनि भन्न सक्छ, तर गाइरहेको यो भर्खरै भएको कुराले गर्दाखेरि हामीले गाउँदैछ भन्नुपर्ने हुन्छ। गाइरहेको भनेपछि धेरै पहिलादेखि नै गाइरहेको हो भन्ने कुरा बुझिन्छ। त्यसै हुनाले यो चाहिँ भर्खरै भएको कारणले गाउँदैछ भन्ने बुझ्नुपर्दछ। यसमा यसको डिपली बुझ्ने गर्दा अलिकति केही फरक पाउनेछौँ। यो हामीले पछिल्लो कुराहरूमा, योभन्दा पछिको भिडियोहरूमा अथवा योभन्दा पछि हामीले यसको पनि सिक्नेछौँ। He is singing a song, उसले गीत गाउँदैछ। अब हामी हेर्नेछौँ नेक्स्ट।
I am writing a letter, म एउटा चिठी लेख्दैछु अथवा म चिठी लेख्दैछु। भर्खरकै कुरा, यो चाहिँ भर्खरै म लेख्दैछु, अहिले चाहिँ लेख्दैछु भन्ने कुरा बुझाउनको लागि हामीले आइएनजी फर्म प्रयोग गरेका छौँ। अब हेर्नेछौँ next example. They are going to school, तिनीहरू स्कुल जाँदैछन् हैन, तिनीहरू स्कुल जाँदैछन्। कहिले? भर्खरै जाँदैछन्। यो चाहिँ पहिला पुरानोदेखि नै होइन, भर्खरै जाँदैछन्, त्यसैले हामीले जाँदैछन् भनेर चाहिँ बनाएका छौँ। हामीले they are going to school, देसँग चाहिँ आर प्रयोग गर्ने, आईसँग एम र he she इटसँग is प्रयोग गर्ने भनेर हामीले नोटमा हेरेका छौँ र नोट अनुसार स्ट्रक्चर फलो गरेर हामी सेन्टेन्स बनाउने गर्दछौँ। तपाईँहरूले सबैभन्दा धेरैभन्दा धेरै सेन्टेन्सहरू कापीमा नोट गर्नुहोला र बनाउनुहोला। तपाईँलाई यो धेरै सजिलो हुनेछ। जति धेरै बनाउनु भयो त्यति धेरै तपाईँको इङ्ग्लिस इम्प्रुभ हुनेछ। हेर्नेछौँ नेगेटिभ सेन्टेन्स प्रेजेन्ट कन्टिन्युस टेन्समा कसरी बनाइन्छ त भन्ने बारे। प्रेजेन्ट कन्टिन्युस टेन्समा हामी नेगेटिभ सेन्टेन्स बनाउँदैछौँ। He is not singing a song, उसले गीत गाउँदै छैन। हामीले is am are पछाडि नट प्रयोग गरेर हामीले के गरेका छौँ? नेगेटिभ सेन्टेन्स बनाउने गर्दछौँ। Is am are पछाडि चाहिँ not add गरेपछि यो चाहिँ के भयो? नेगेटिभ सेन्टेन्स भयो। अब हामी हेर्नेछौँ next. I am not writing a letter, मैले चिठी लेख्दै छैन हैन, मैले चिठी लेख्दै छैन, भर्खरै लेख्दै छैन, पहिला केही समय अगाडि लेख्थेँ तर अहिले चाहिँ लेखिरहेको हुन्थेँ पहिला चाहिँ, अहिले चाहिँ लेख्दै छैन भनेर चाहिँ हामीले सेन्टेन्स बनाएका छौँ। यो चाहिँ भर्खरै कुरा भएर लेख्दै छैन भयो। अब हामी हेर्नेछौँ next. They are not going to school, तिनीहरू स्कुल जाँदै छैन हैन, तिनीहरू स्कुल जाँदै छैन। तिनीहरू चाहिँ कहिले? भर्खर चाहिँ जाँदै छैन, त्योभन्दा अगाडि जाने गर्थ्यो तर अहिले चाहिँ जाँदै छैन भनेर हामीले बनाएका छौँ। भर्खर भएको कुराहरू गर्नुपर्दा हामी जाँदै छैन, हुँदै छैन, खाँदै छैन यस्तो कुराहरूलाई प्रयोग गर्ने गर्दछौँ। हामी यसभन्दा पछाडि हेर्नेछौँ इन्टरोगेटिभ सेन्टेन्स कसरी बनाइन्छ त भन्ने बारे। इन्टरोगेटिभ सेन्टेन्स भन्नाले क्वेसन हो। यो चाहिँ हामीले सर्ट क्वेसन, एकदमै छोटो एन्सर पाउने क्वेसनहरू गर्ने गर्दछौँ। जस्तै is he singing a song, के उसले गीत गाउँदैछ हैन, के उसले गीत गाउँदैछ। Is he singing a song, उसले गीत गाउँदैछ। यो चाहिँ हामीले छोटो एन्सर पाउने सेन्टेन्स बनाएका छौँ। Is am are अगाडि राखिसकेपछि हामी के बुझ्छौँ? क्वेसन रहेछ भन्ने कुरा बुझ्नेछौँ। हेर्नेछौँ next. Am I writing a letter, के म चिठी लेख्दैछु भनेर हामीले कसैलाई सोधेका छौँ। Am I writing a letter भनेर हामीले सोधेका छौँ। Is am are अगाडि राखिसकेपछि हामीले इन्टरोगेटिभ सेन्टेन्स रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हेर्नेछौँ next. Are they going to school, के तिनीहरू स्कुल जाँदैछन्? यो चाहिँ भर्खरकै कुरा, के जाँदैछन् त भनेर हामीले सोधेका छौँ। यिनीहरू जान पनि सक्छ, नजान पनि सक्छ, तर हामीले सोधेका छौँ are they going to school, के तिनीहरू स्कुल जाँदैछन् भनेर सोधेका छौँ हामीले इन्टरोगेटिभ सेन्टेन्समा। हेर्नेछौँ डब्लुएच क्वेसन कसरी बनाइन्छ भन्ने बारे। डब्लुएच क्वेसन बनाउँदा हामीले डब्लुएच वर्डलाई अगाडि राख्ने गर्दछौँ, जो कि त्यो वर्डले चाहिँ क्वेसन भन्ने बुझाउँदछ। जस्तै why is she going to market, उनी किन बजार जाँदैछिन् हैन। यो चाहिँ why is she going to market, उनी किन बजार जाँदैछिन्। हामीलाई वाइले चाहिँ के त किन भन्ने एउटा क्वेसन सोध्ने तरिका सिकाएको छ वाइले। यो चाहिँ के त डब्लुएच वर्डमा पर्दछ। हामी हेर्नेछौँ next. What are they doing, तिनीहरू के गर्दैछन् हैन, भर्खर चाहिँ तिनीहरू के गर्दैछन् भनेर हामीले क्वेसन गरेका छौँ। भर्खरै भइरहेको कुराहरू बुझ्नुपर्दा सोध्नुपर्दा हामीले गर्दै, खाँदै, दैको प्रयोग गर्ने गर्दछौँ। हामी हेर्नेछौँ यसभन्दा पछाडि। Where is Shyam going, Shyam कहाँ जाँदैछ हैन। Where is Shyam going, Shyam कहाँ जाँदैछ। हामीले क्वेसन गरेका छौँ डब्लुएच क्वेसनमा अथवा डब्लुएच वर्ड राखेर क्वेसन गरेका छौँ। Where is Shyam going, Shyam कहाँ जाँदैछ भनेर हामीले क्वेसन गरेका छौँ। हामीले धेरैभन्दा धेरै सेन्टेन्स बनाएर प्र्याक्टिस गर्नेछौँ। हामी भेट्नेछौँ यसभन्दा पछाडिका सेन्टेन्सहरूमा। Present perfect tense. Present perfect tense भन्नाले प्रेजेन्टमा कुनै काम सुरु गरिएको थियो र प्रेजेन्टमा नै त्यो काम सकियो भने हामी perfect tense, present perfect tense लगाएर बोल्ने गर्दछौँ अथवा कुरा गर्ने गर्दछौँ। प्रेजेन्ट पर्फेक्ट टेन्सको फर्मुला हामी हेर्नेछौँ।
प्रेजेन्ट पर्फेक्ट टेन्समा हामीले कुनै पनि फर्मुला हेर्नुपर्ने हुन्छ। फर्मुलासँग हामीले कुनै पनि सेन्टेन्स बनाउनु पर्ने हुन्छ। फर्मुला बिना हामीले कुनै पनि सेन्टेन्स बनाउन सक्दैनौँ। सेन्टेन्सको लागि हामी सबैभन्दा पहिला फर्मुला हेर्ने गर्दछौँ। फर्मुलामा एफर्मेटिभ सेन्टेन्स बनाउँदा subject plus has have plus V3 plus object गर्नेछौँ। साथै नेगेटिभ बनाउँदा subject plus has have plus not plus V3 plus object गर्नेछौँ। सब्जेक्ट भन्नाले he, she, it, I, we, you, they इत्यादि र नाम आउने गर्दछ। यी सब्जेक्टहरू हुन्। यी सब्जेक्टलाई हामीले कुनै पनि अवस्थामा पोजिटिभ अथवा नेगेटिभ सेन्टेन्स बनाउँदा सबैभन्दा अगाडि प्रयोग गर्नेछौँ। पोजिटिभ सेन्टेन्स बनाउँदा हामीले ह्याज ह्याभको प्रयोग गरेर V3 use गर्नेछौँ भने नेगेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्टको पछाडि ह्याज ह्याभ राखेर त्यसलाई not add गरेपछि हामी नेगेटिभ सेन्टेन्स बनाउन सक्नेछौँ। हेर्नेछौँ नेक्स्ट क्वेसन। यो चाहिँ इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेसन एस नो अथवा short question. Has have plus subject plus V3 plus object गरेर हामी कसैलाई क्वेसन सोध्न सक्छौँ। हामीले ह्याज ह्याभ चाहिँ अगाडि सेन्टेन्सको सबैभन्दा अगाडि राखिसकेपछि हामीले चाहिँ सर्ट क्वेसन अथवा एस नो क्वेसन भनेर कसैलाई सोध्न सक्छौँ र कसैले हामीलाई सोध्न सक्नेछ। हामी हेर्नेछौँ next WH question. WH question भन्नाले WH word. WH word प्रयोग गरेर हामी WH question गर्न सक्छौँ। जस्तै WH word भन्नाले कुनै पनि सेन्टेन्समा क्वेसन गर्ने गर्दछ। ती सेन्टेन्समा अगाडि राखिसकेपछि त्यसले चाहिँ क्वेसन भन्ने जनाउँदछ। WH word plus has have plus subject plus V3 plus object गरेर हामी WH question गर्न सक्नेछौँ। हेर्नेछौँ ह्याज र ह्याभको प्रयोग। ह्याज र ह्याभको प्रयोग कसरी गर्ने, कहाँ गर्ने, कति बेला गर्ने, के को लागि गर्ने भन्ने बारे हामी यहाँ नोटमा राखेका छौँ। तपाईँहरूले यो हेर्नुहुनेछ र नोट गर्नुहुनेछ कापीमा। ह्याभ चाहिँ I, we, you, they र प्लुरल नाउनसँग प्रयोग गरिन्छ भने ह्याज चाहिँ he, she, it र सिङ्गुलर नाउनसँग प्रयोग गर्ने गर्दछौँ। यहाँहरूले यो ह्याज र ह्याभको प्रयोग मिस्टेक नगरिकन घोकेर सेन्टेन्स बनाउनुहोला र स्ट्रक्चरलाई फलो गरेर सेन्टेन्स बनाउनुहोला। हामी हेर्नेछौँ यस पछाडिका सेन्टेन्सहरू। हेर्नेछौँ इक्जाम्पल। इक्जाम्पलमा सबैभन्दा पहिला एफर्मेटिभ सेन्टेन्स। एफर्मेटिभ सेन्टेन्समा Gita has gone to cinema hall, हैन? सिनेमा हल भनेको चाहिँ चलचित्र हल, फिल्म हेर्ने ठाउँ। Gita has gone to cinema hall. Gita चलचित्र हल गएकी छिन्, हैन? यो चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्समा भइसकेको कुरा, यो चाहिँ प्रेजेन्टमा काम भयो, सुरु भयो र प्रेजेन्टमा नै सकिएको कुरा बुझाउनको लागि हामीले ह्याज प्लस V3 प्रयोग गरेर सेन्टेन्स बनाउने गर्दछौँ। ह्याज गन, जस्तै कुनै पनि टेन्समा ह्याज, have, had पछाडि V3 को प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै पास्ट टेन्समा हामीले ह्याडको प्रयोग गर्छौँ भने फ्युचर र प्रेजेन्ट टेन्समा ह्याज र ह्याभको प्रयोग गर्ने गर्छौँ। Gita has gone to cinema hall. Gita चलचित्र हल गएकी छिन् भनेर हामीले सेन्टेन्स बनाएका छौँ। हामी हेर्नेछौँ next sentence. You have eaten rice. तिमीले भात खाएको छौ, हैन? You have eaten rice, तिमीले भात खाएको छौ। You have हामीले नोटमा हेरेका छौँ कुनसँग ह्याभ र कुनसँग ह्याज प्रयोग गर्ने भनेर, त्यसैले युसँग हामीले ह्याभ प्रयोग गर्ने भनेर नोटमा राखेका छौँ। त्यो अनुसार हामीले सेन्टेन्स बनाएका छौँ। You have eaten rice, तिमीले भात खाएको छौ, हैन? खाइसकेको, खाएको भनेपछि खाइसकेको भयो, भर्खरै खाएको भन्ने कुरालाई बुझाउँदछ। जस्तै धेरै पहिलादेखि होइन, भर्खरै खाएको भन्ने कुरा बुझाउनको लागि हामीले ह्याभ पछाडि V3 प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ। हामी हेर्नेछौँ next. I have written a letter. मैले एउटा चिठी लेखेको छु अथवा मैले चिठी लेखेको छु। मैले चाहिँ भर्खरै चिठी लेखेको छु। त्यो काम चाहिँ प्रेजेन्टमा सुरु गरेर प्रेजेन्टमा नै सकिएको छ, अहिले भर्खरै एक घन्टाभित्र।
सकिएको कुरा बुझाउनको लागि हामी प्रेजेन्ट पर्फेक्ट टेन्समा have plus V3 प्रयोग गरेर सेन्टेन्स बनाउने छौँ र हामीले कुनै व्यक्तिसँग कन्भर्सेसन अथवा कुराकानी गर्नु पर्दाखेरि पनि हामी have plus V3 को प्रयोग गरेर बोल्ने गर्दछौँ। हामीले हेर्नेछौँ नेक्स्ट यसभन्दा पछाडिका स्टेप। नेगेटिभ सेन्टेन्स बनाउँदा हामीले कसरी बनाउने भन्ने बारे स्ट्रक्चर पढेका छौँ र स्ट्रक्चरमा हेरिसकेका छौँ। स्ट्रक्चर अनुसार हामीले सेन्टेन्स बनाउनु पर्ने हुन्छ। Gita has not gone to cinema hall, हैन? Gita has not gone to cinema hall. Gita चलचित्र हल गएकी छैन। हामीले ह्याज पछाडि नट प्रयोग गरेर V3 राखेर हामीले चाहिँ सेन्टेन्स बनाएका छौँ। किन? प्रेजेन्ट पर्फेक्ट टेन्समा सुरु भएको काम त्यही समयमा प्रेजेन्टमै सकिएको हुनाले हामीले यो चाहिँ ह्याज नट पछाडि गन भनेको चाहिँ सकिएको काम, भइसकेको काम बुझाउनको लागि हामीले सेन्टेन्सलाई पर्फेक्ट टेन्समा बनाएका छौँ। Gita has not gone to cinema hall. तपाईहरुले यो सेन्टेन्स हेरेर फर्मुलासँग कम्पेयर गर्नुहोला र तपाईहरुले यो फर्मुला अथवा स्ट्रक्चरलाई हेरेर धेरैभन्दा धेरै सेन्टेन्स बनाउने कोसिस गर्नुहोला। तपाईहरुलाई पक्कै पनि इम्प्रुभ हुनेछ। Gita has not gone to cinema hall. Gita चलचित्र हल गएकी छैन। सिनेमा हल भनेको चाहिँ चलचित्र, फिल्म हल, हैन? नेपालीमा अथवा हिन्दीमा बोल्दाखेरि चाहिँ फिल्म अथवा चलचित्र हेर्ने ठाउँलाई चाहिँ हामी चलचित्र हल भनेर भन्छौँ। त्यसैले Gita has not gone to cinema hall. Gita चलचित्र हल गएकी छैन, हैन? हामी हेर्नेछौँ next. You have not eaten rice. तिमीले खाना खाएको छैनौ अथवा भात खाएको छैनौ, हैन? हामीले कुनै पनि अवस्थामा पुरा भइसकेको कामको बारेमा कुरा गर्नुपर्दा have plus V3 प्रयोग गर्नुपर्ने हुन्छ र नेगेटिभ बनाउँदा have plus not plus V3 प्रयोग गर्नुपर्ने हुन्छ। स्ट्रक्चरमा तपाईहरुले राम्रो ध्यान दिनुहोला। तपाईहरुले स्ट्रक्चरलाई कापीमा लेखेर धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै इङ्ग्लिस इम्प्रुभ हुनेछ। You have not eaten rice, तिमीले भात खाएको छैनौ भनेर सेन्टेन्स बनाएको छ। हामीले नेगेटिभमा तपाईहरुले पनि यसरी नै सेन्टेन्स बनाउँदा फर्मुला अथवा स्ट्रक्चर बमोजिम बनाउनु पर्नेछ। हामी हेर्नेछौँ next. I have not written a letter. मैले चिठी लेखेको छैन, हैन? मैले चिठी लेखेको छैन। I have not written a letter. मैले चिठी लेखेको छैन। यो चाहिँ प्रेजेन्टमा भएर प्रेजेन्टमै सकिएको काम हो र चिठी लेख्नु भनेर कसैले भनेको हुनुपर्छ र उसले चाहिँ लेखिस् कि लेखिनस् भनेर सोद्धाखेरि चाहिँ I have not written a letter भनेर भनेको छ। उसले चाहिँ सोधेको कुरालाई एन्सर दिएको छ, हैन? मैले चिठी लेखेको छैन भनेर भन्दैछ। त्यसै हुनाले हामीले कुनै पनि अवस्थामा यो प्रेजेन्ट पर्फेक्ट टेन्समा सेन्टेन्स बनाउँदा अथवा कन्भर्सेसन गर्दा स्ट्रक्चरलाई फलो गर्नुपर्ने हुन्छ। स्ट्रक्चर बिना हामीले कुनै पनि सेन्टेन्स बनाउन सक्दैनौँ र सेन्टेन्स बनाए पनि कुनै त्यसको मिठास हुँदैन, बुझ्नलाई पनि समस्या पर्ने हुन्छ। हामी हेर्नेछौँ यसभन्दा पछि इन्टरोगेटिभ सेन्टेन्स। इन्टरोगेटिभ सेन्टेन्स भन्नाले हामीले सर्ट क्वेसन भन्ने बुझ्नुपर्दछ र यस नो क्वेसन भन्ने पनि हुन्छ। यसलाई यो चाहिँ हो अथवा होइन, छ अथवा छैन, यस्ता एन्सर आउने क्वेसन हामी इन्टरोगेटिभ सेन्टेन्समा गर्न सक्छौँ। यो अवस्थामा हामीले ह्याज ह्याभलाई अगाडि राखेर सब्जेक्टलाई त्यसभन्दा पछाडि राखेर र मुख्य काम के भएको भन्ने बुझाउनको लागि भर्बको थर्ड फर्म प्रयोग गरेर हामी सेन्टेन्स बनाउन सक्नेछौँ। हेरौँ, has she gone to Pokhara, के उनी पोखरा गएकी छिन्, हैन? के उनी पोखरा गएकी छिन् भनेर चाहिँ हामीले सेन्टेन्स बनाएका छौँ। हामीले ह्याजलाई अगाडि राखेका छौँ। Has she gone to Pokhara, के उनी पोखरा गएकी छिन्। ह्याज भनेको चाहिँ हामीलाई सेन्टेन्स बनाउनको लागि अगाडि राखेर बनाएको सेन्टेन्स हो। सी भनेको सब्जेक्ट, साथै गन भनेको मुख्य काम के भएको थियो भन्ने कुरा बुझाउनलाई हामीले भर्बको थर्ड फर्म राखेका छौँ भने टु पोखरा भनेको चाहिँ अब्जेक्टमा कहाँ के के को लागि भनेर बुझाउनको लागि हामीले अब्जेक्टको प्रयोग गरेका छौँ। हेर्नेछौँ next example. Have we written a letter? के हामीले चिठी लेखेका छौँ, हैन? के हामीले चिठी लेखेका छौँ भनेर हामीले सोधेका छौँ कसैलाई। Have we written a letter? के हामीले चिठी लेखेका छौँ? Have भनेको चाहिँ हामीले मुख्य काम, मुख्य क्वेसनको लागि युज गरेका छौँ भने we भनेको चाहिँ सब्जेक्टमा राखेका छौँ, सब्जेक्टको प्रयोग गरेका छौँ भने रिटर्न भनेको चाहिँ भर्बको थर्ड फर्म प्रयोग गरेर प्रेजेन्ट समयमा काम सुरु भयो र प्रेजेन्ट समयमा सकिएको छ भन्ने कुरा बुझाउनको लागि हामीले भर्बको थर्ड फर्म प्रयोग गरेका छौँ र अ लेटर भनेको चाहिँ के हो त भन्ने कुरा बुझाउन अब्जेक्टको प्रयोग गरेका छौँ। हामी हेर्नेछौँ next. Have they won football match? के तिनीहरूले फुटबल खेल जितेको छ, हैन? Have they won football match? के तिनीहरूले फुटबल खेल जितेको छ भनेर हामीले सोधेका छौँ। Have यो चाहिँ हेल्पिङ भर्बको रूपमा पनि आउने गर्दछ। ह्याभले मेन भर्ब पनि प्रयोग काम, मेन भर्बको काम पनि गर्नेछ। मेन भर्बमा काम गर्दा हामीले छ हो, हैन? यस्तै I have a car, मसँग के छ, कार छ भन्ने कुरा पनि बुझाएको छ। यसले मेन भर्बको काम पनि गर्नेछ। यसको म योभन्दा पछाडि भिडियो ल्याउने छु, यहाँहरूले प्रतीक्षा गर्नुहोला। अब हेर्नेछौँ यसभन्दा पछाडिका step. WH question. WH question भन्नाले हामीले WH वर्डलाई अगाडि राखेर गरिने क्वेसन हो। WH word भन्नाले ताकि त्यो वर्डले चाहिँ क्वेसन जनाउने गर्दछ। हेरौँ, Why has Gita gone to cinema hall? Gita किन चलचित्र हल गएकी छिन्, हैन? Why has Gita gone to cinema hall? Gita किन चलचित्र हल गएकी छिन् भनेर हामीले क्वेसन गरेका छौँ। अब फिल्म हेर्न हुन्छ अथवा साथी भेट्नको लागि अथवा घुम्नको लागि कुनै न कुनै कारणले गएकी छिन् भन्ने कुरा चाहिँ एन्सर पाउने गर्दछौँ। Why has Gita gone to cinema hall? हामी हेर्नेछौँ next. What time have you eaten rice? हैन? What time have you eaten rice? तिमीले कति बजे खाना खाएकी छौ, हैन? कति बजे खाना खाएको छौ भनेर हामीले क्वेसन सोधेका छौँ। क्वेसनमा उसले अब 7 बजे हुनसक्छ, 10 बजे हुनसक्छ, हैन, 2 बजे हुनसक्छ, जति बजे पनि खाना खाएको हुनसक्छ। त्यसैले what time have you eaten rice, तिमीले कति बजे खाना खाएको छौ भनेर हामीले क्वेसन WH मा राखेका छौँ अथवा बनाएका छौँ। तपाईहरूले पनि कुनै व्यक्ति अथवा साथी साथी बिचमा यस्ता क्वेसनहरू सोधेर आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्नु सक्नुहुनेछ। हामी हेर्नेछौँ यसभन्दा पछाडिका sentence. When have I written a letter? मैले कहिले चिठी लेखेको छु, हैन? When have I written letter? मैले कहिले चिठी लेखेको छु भनेर चाहिँ मैले पनि के छ क्वेसन गरेको छु, मैले कहिले लेखेको छु भनेर। जस्तै त्यो समयमा लेखेको थियो तर थाहा भएन, यो प्रेजेन्ट समयमा लेखेको हो, प्रेजेन्ट समयमा नै सकिएको हो, तर कहिले लेखेको हो भन्ने कुरा स्पष्ट नभएको कारणले मैले चाहिँ के क्वेसन गरेको छु, when have I written a letter भनेर सोधेको छु। हामीले हेर्नेछौँ यसभन्दा पछाडिका ब्रान्चहरू। हामी यो प्रेजेन्ट टेन्सको अन्तिम ब्रान्च प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा आएका छौँ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा कस्ता कस्ता सेन्टेन्सहरू बनाउनेछौँ यहाँहरूले ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिला हामीले हेर्नेछौँ फर्मुला। फर्मुलामा हामीले सबैभन्दा पहिला पोजिटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर हेर्नेछौँ। पोजिटिभ सेन्टेन्स बनाउने स्ट्रक्चरमा subject plus has have plus been plus before plus object अथवा टाइम रिफरेन्स हुने गर्दछ। हामीले चाहिँ यसमा कुनै समयमा टाइम रेफरेन्स राखेर पनि सेन्टेन्स बनाउन सकिन्छ। ह्याज, have plus बिन प्रयोग गरेपछि के हुन्छ? यो चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स। यो चाहिँ के त प्रेजेन्टमा काम सुरु भएको छ र प्रेजेन्टमै आदि चाहिँ सकिएको छ र आधा काम चाहिँ फेरि चलिरहेको छ भन्ने कुरा बुझाउनको लागि हामीले have been plus ING form प्रयोग गरेर सेन्टेन्स बनाउने अथवा कुराकानी गर्ने गर्दछौँ। हेर्नेछौँ यसभन्दा पछाडिका स्ट्रक्चर। नेगेटिभ सेन्टेन्स बनाउनको लागि हामीले यो स्ट्रक्चर फलो गर्नुपर्ने हुन्छ, जस्तै subject plus has have plus not plus been plus V4 plus object, हैन। हामीले यसमा पनि के त has have को पछाडि not add गरेर नेगेटिभ सेन्टेन्स बनाउने गर्दछौँ। हामीलाई has been, had been, have been यस्ता कुराहरू हामीले सिक्नेछौँ र बुझ्नेछौँ। हामीलाई had been प्रयोग गर्नको लागि पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा पढ्नेछौँ भने हामीले यो टेन्समा चाहिँ has been र have been मात्र पढ्नेछौँ। हेर्नेछौँ next structure, interrogative sentence. Interrogative sentence अथवा क्वेसनमा has have plus subject plus been plus V4 plus object गरेर यसमा पनि के त हामीले क्वेसन गर्न सक्नेछौँ। हेर्नेछौँ यसभन्दा पछाडिका स्ट्रक्चर। WH question. WH क्वेसनमा WH word plus has have plus subject plus been plus V4 plus object गरेर WH question सोध्न सक्नेछौँ। हेर्नेछौँ formula, sorry example. As for example हामीले हेर्नेछौँ सबैभन्दा पहिला पोजिटिभ सेन्टेन्सको। पोजिटिभ सेन्टेन्समा हामीले has been, have been प्रयोग गरेर आइएनजी फर्म प्रयोग गरेर बनाएका सेन्टेन्सहरू छ। यी सेन्टेन्सहरूमा हामीले के त भन्दा आदि काम चाहिँ प्रेजेन्ट टेन्समा पुरा भएको छ र त्यो काम आदि चाहिँ फेरि चलिरहेको छ भन्ने कुरा बुझाउनको लागि हामीले has been र आइएनजी फर्म प्रयोग गरेर सेन्टेन्स बनाउनेछौँ। जस्तै Sam has been making chair since yesterday, हैन। श्यामले हिजोदेखि कुर्सी बनाइरहेको छ। हिजोदेखि भन्ने कुरा हामीलाई स्पष्ट थाहा छ, उसले चाहिँ हिजोदेखि नै सुरु गरेको हो, त्यसै हुनाले हामीले सिन्सको प्रयोग गरेका छौँ। यदि हामीलाई हिजोदेखि होइन केही समय भयो होला, यति भयो होला भनेर हामीले अनुमान गर्दा अथवा 2 घन्टा, 3 घन्टा, 4 घन्टा अथवा यति दिन जति भयो होला भनेर अनुमान गर्दा हामीले फरको प्रयोग गर्ने गर्दछौँ। हामी त्यो पनि हेर्नेछौँ। हामीले हेर्नेछौँ योभन्दा पछाडिका sentence. My mother has been cooking meal for 2 hour, हैन। यो चाहिँ मेरो आमाले 2 घन्टादेखि खाना बनाइरहनु भएको छ भनेर चाहिँ भनेका छौँ। आमाले खाना चाहिँ प्रेजेन्ट टेन्समा, प्रेजेन्ट समयमा सुरु गरेर बनाउँदै हुनुहुन्छ, बनाइराख्नु भएको छ र आदि चाहिँ खाना पाकिसकेको छ, भइसकेको छ, आदि काम सकिएको छ र आधा चाहिँ काम चलिरहेको छ। त्यसैले हामीले has been प्रयोग गरेर आइएनजी फर्मको युज गरेका छौँ। My mother has been cooking meal for 2 hour. हामीलाई के त 2 घन्टा जति भन्ने चाहिँ थाहा छ, तर कति बजेदेखि हो भन्ने कुरा चाहिँ हामीलाई स्पष्ट थाहा छैन। त्यही हुनाले हामीले फरको प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ टाइम रेफरेन्समा। हामीले 7 बजे, 8 बजे, 5 बजे भन्ने कुरा थाहा भएको भए हामीले सिन्स यति बजेदेखि भनेर चाहिँ सेन्टेन्स बनाउन सक्ने थियौँ। हेर्नेछौँ यसभन्दा पछाडि। I have been watching television since 10 o'clock, होइन त। I have been watching television since 10 o'clock. मैले चाहिँ 10 बजेदेखि टिभी अथवा टेलिभिजन हेरिरहेको छु भनेर चाहिँ भनिएको छ। I have been, यो चाहिँ सिन्स भनेको चाहिँ के त 10 बजेदेखि, ठ्याक्कै 10 बजेदेखि चाहिँ मैले हेरिरहेको छु भन्ने कुरा मलाई थाहा भएको कारणले सिन्स प्रयोग गरेर टाइम रेफरेन्समा सेन्टेन्स बनाएका छौँ। हामी हेर्नेछौँ यसभन्दा पछाडिका सेन्टेन्सहरू। इक्जाम्पल हामी नेगेटिभमा हेर्नेछौँ। अहिले पोजिटिभ सेन्टेन्सहरू हेरिसकेका छौँ। अब हामी हेर्नेछौँ नेगेटिभ सेन्टेन्स कसरी बनाइन्छ त भन्ने बारे। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा हामीले नेगेटिभ बनाउँदाखेरि not add गर्नुपर्ने हुन्छ। ह्याज have पछाडि, ह्याज have पछाडि हामीले नेगेटिभ सेन्टेन्स राखेर not add गरेर नेगेटिभ सेन्टेन्स बनाउने गर्दछौँ। त्यस पछाडि बिन प्रयोग गर्नेछौँ भने त्यस पछाडि आइएनजी फर्म प्रयोग गर्नेछौँ, मुख्य कार्य के भएको हो भन्ने बुझाउनको लागि। हेरौँ Shyam has not been making chair since yesterday. श्यामले चाहिँ हिजोदेखि नै चेयर बनाइरहेको छैन भनेर चाहिँ हामीले सेन्टेन्स बनाएका छौँ। Shyam has not been making chair since yesterday. श्यामले हिजोदेखि कुर्सी बनाइरहेको छैन, उसले चाहिँ हिजोदेखि नै बनाइरहेको छैन भन्ने कुरा हामीलाई थाहा छ। त्यसै हुनाले सिन्सको प्रयोग गरेका छौँ। सिन्सको प्रयोग कति बेला गरिन्छ र कस्तो अवस्थामा गरिन्छ भन्ने बारे मैले तपाईहरुलाई छोटो तरिकाले बुझाएको छु। यहाँहरूलाई पक्कै पनि ख्याल गर्नुपर्ने अवस्था आउनेछ र फर कति बेला प्रयोग गर्नुपर्ने भन्ने बारे यहाँहरूले बुझ्नुपर्नेछ। हेर्नेछौँ next. I have not been watching television since 10 o'clock, होइन त? I have not been watching television since 10 o'clock. मैले 10 बजेदेखि चाहिँ टेलिभिजन हेरिरहेको छैन, होइन? त्योभन्दा अगाडिदेखि पनि हुनसक्छ अथवा त्योभन्दा पछाडिदेखि पनि हुनसक्छ, 9 बजेदेखि हुनसक्छ अथवा 11-12 बजेदेखि पनि हुनसक्छ। त्यो चाहिँ कति बजे? 10 बजेदेखि चाहिँ हेरिरहेको छैन भनेर चाहिँ ठ्याक्कै 10 बजेदेखि चाहिँ हेरेको छैन भन्ने कुरा थाहा भएको कारणले हामीले सिन्स प्रयोग गरेका छौँ। यदि 10 बजेदेखि होइन, कुनै समयदेखि 2 घन्टा जति भयो नहेरेको भन्ने भए हामीले के गर्थ्यौँ? सिन्स नलगाई फर प्रयोग गरेर हामीले सेन्टेन्स बनाउने थियौँ। जस्तै I have not been watching television for 3 hour अथवा फर 2 our भनेर हामी सेन्टेन्स बनाउने थियौँ। म 10 बजेदेखि टेलिभिजन हेरिरहेको छैन भनेर चाहिँ हामीले थाहा भएको कुरा 10 बजेदेखि नै टेलिभिजन नहेरेको कुरा थाहा भएर हामीले सिन्स प्रयोग गरेका छौँ। हेर्नेछौँ next. My mother has not been making meal for 2 hour. मेरो आमाले 2 घन्टादेखि खाना बनाइरहनु भएको छैन, होइन? त्योभन्दा अगाडि चाहिँ बनाइराख्नु भएको थियो र अहिले चाहिँ बनाइरहनु भएको छैन। यो चाहिँ के त कति बजेदेखि हो भन्ने कुरो स्पष्ट थाहा नभएको कारणले हामीले फर राखेर 2 आवर बनाएका छौँ। किन? लगभग 2 घन्टा हुन सक्छ भन्ने हिसाबले हामीले फर 2 our राखेका छौँ। हामी हेर्नेछौँ यसभन्दा पछाडिका सेन्टेन्स। यसभन्दा पछाडिका सेन्टेन्समा हामीले हेर्नेछौँ इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेसन। इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेसनमा पनि हामीले के गर्नेछौँ? ह्याज, ह्याभलाई अगाडि राखेर नै सेन्टेन्स बनाउनेछौँ र क्वेसन सोध्नेछौँ। ह्याज, ह्याभलाई अगाडि राखिसकेपछि हामी क्वेसन भन्ने बुझ्दछौँ। हेरौँ। Has Shyam been making chair since yesterday? के श्यामले हिजोदेखि कुर्सी बनाइरहेको छैन, होइन? अथवा के श्यामले हिजोदेखि कुर्सी बनाइरहेको छ भनेर चाहिँ क्वेसन गरेका छौँ। हामीले हेर्नेछौँ यसभन्दा पछाडिका सेन्टेन्स। यसभन्दा पछाडिका सेन्टेन्समा have we been watching television since 10 o'clock? के हामीले 10 बजेदेखि टेलिभिजन हेरेका छैनौँ अथवा हेरेका छौँ, होइन त? हामीले कुनै पनि व्यक्तिलाई क्वेसन गर्न सक्नेछौँ। इन्टरोगेटिभ सेन्टेन्समा have ह्याजको प्रयोग अगाडि हुने गर्दछ र त्यस पछाडि सब्जेक्ट, त्यस पछाडि बिन प्रयोग गरेर हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा सब्जेक्ट बनाएर कुनै पनि व्यक्तिलाई क्वेसन सोध्न सक्नेछौँ। हामी यसभन्दा पछिल्लो सेन्टेन्सहरू हेर्नेछौँ। Has my mother been cooking meal for 2 hour? के मेरो आमाले 2 घन्टादेखि खाना बनाइराख्नु भएको छ, खाना बनाइरहनु भएको छ भनेर क्वेसन सोधेका छौँ। Has my mother been cooking meal for 2 hour? के मेरो आमाले 2 घन्टादेखि खाना बनाइराख्नु भएको छ? यो चाहिँ इन्टरोगेटिभ सेन्टेन्स अथवा यस नो क्वेसन भनेर बुझ्ने गर्दछौँ। यसमा चाहिँ छोटो एन्सर आउने गर्दछ, बनाइराख्नु भएको छ अथवा छैन, होइन त? हामी हेर्नेछौँ next. Have they been walking? के तिनीहरू हिँडिरहेका छन्? Have they been walking? के तिनीहरू हिँडिरहेका छन्? हामीले क्वेसन गरेका छौँ तिनीहरूलाई। Have र ह्याजको प्रयोग यहाँहरूले मिस्टेक नगरिकन प्रयोग गर्नुहोला र स्ट्रक्चर फलो गरेर सेन्टेन्स बनाउनुहोला। हामी भिडियोको अन्तिम क्षणमा आएका छौँ। अन्तिम क्षणमा आउन अघि यहाँहरूले यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।
आउने भिडियो यहाँहरूको साथ सबैभन्दा पहिला आइपुग्नेछ र केही सिक्नुहुनेछ र केही इङ्ग्लिस इम्प्रुभ गर्नुहुनेछ भन्ने आशा लिएको छु। हेरौँ यसभन्दा पछाडिका सेन्टेन्सहरू। यसभन्दा पछाडिका सेन्टेन्समा हामी सिक्नेछौँ डब्लुएच क्वेसन। डब्लुएच क्वेसन भन्नाले डब्लुएच वर्ड राखेर बनाएका कुनै पनि प्रश्नहरू, जस्तै why have you been working in the rain, हैन? Why have you been working in the rain, तिमी किन पानीमा काम गरिरहेको छौ भनेर चाहिँ हामीले डब्लुएच क्वेसन गरेका छौँ। डब्लुएच क्वेसन भन्ने बित्तिकै हामीले किन, कति, कहाँ, के इत्यादि अगाडि आउने गर्दछ र यसले चाहिँ के जुन कि क्वेसन बुझाउने गर्दछ, क्वेसन देखाउने, क्वेसन जनाउने गर्दछ। हामी हेर्नेछौँ यसभन्दा पछाडि। When have you been staying in the city, तपाईँ कहिलेदेखि सहरमा बसिरहनु भएको छ? When have you been staying in the city, तपाईँ कहिलेदेखि सहरमा बसिरहनु भएको छ भनेर हामीले क्वेसन गरेका छौँ। व्हेनले चाहिँ हामीलाई के कहिलेदेखि, कहिले भन्ने कुरा बुझाएको छ डब्लुएच क्वेसनमा। When have you been staying in the city, हैन? हामी हेर्नेछौँ नेक्स्ट। नेक्स्ट इक्जाम्पलमा why has he been sleeping for 3 hour, हैन? Why has he been sleeping for 3 hour, ऊ किन 3 घन्टादेखि सुतिरहेको छ भनेर हामीले सोधेका छौँ। ऊ चाहिँ 3 घन्टादेखि सुतिरहेको छ, बिरामी हुनसक्छ, हैन? उसलाई निन्द्रा लागेको हुनसक्छ, किन सुतिरहेको छ भनेर हामीले क्वेसन गरेका छौँ। Why has he been sleeping for 3 hour, ऊ 3 घन्टादेखि किन सुतिरहेको छ भनेर हामीले क्वेसन गरेका छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। आजको भिडियो यहीँ पुरा गर्दै अर्को भिडियोमा भेट हुने बाचा गर्दै छुटिने छु। Have a nice day.